आजको यस कक्षामा हामी चाहिँ पढ्छौँ क्वेसन ट्याग, हैन। अब क्वेसन ट्यागबाट पनि हामीलाई चाहिँ क्वेसन्सहरू चाहिँ एक्जाममा सोध्ने गरिन्छ। सो हामीले चाहिँ यो पनि पढ्नुपर्छ, हैन। र यसमा चाहिँ के के कुरा सिक्नुपर्छ, के के कुरा पढ्नुपर्छ र के के कुरा चाहिँ बुझ्दा हाम्रो चाहिँ राम्रो मार्क्स आउँछ, त्यो सब आजको हामी यस भिडियोमा हामी चाहिँ कम्प्लिट डिस्कसन गर्नेछौँ। So let's start the video, हैन। सबभन्दा पहिला हामीलाई चाहिँ इन्ट्रोडक्सन हामी जानु, हैन, कि यो चाहिँ क्वेसन ट्याग हो के। सबभन्दा पहिला त केही कुरालाई जान्नु अघि त हामीले चाहिँ इन्ट्रोडक्सन त थाहा हुनु पर्यो, हैन। सो यसको इन्ट्रोडक्सन के रहेछ त? A question tag is a short question added to the end of a statement, हैन। अब यो चाहिँ क्वेसन ट्याग के हो त? एउटा चाहिँ यो सानो क्वेसन हो, सर्ट क्वेसन हो, जुन कि चाहिँ कुनै पनि स्टेटमेन्टको चाहिँ इन्डमा युज हुन्छ। फर इक्जाम्पल अब यहाँ छ you are coming, यो के हो त? एउटा सेन्टेन्स हो र यो के रहेछ? You are coming to the party, यो पुरै चाहिँ एउटा स्टेटमेन्ट हो, हैन। र यसको चाहिँ ट्याग के भएको छ त? आरन्ट you, हैन। फेरि चाहिँ हेर्ने हो भने यहाँ चाहिँ एउटा पुरै स्टेटमेन्ट छ, like she likes ice cream, र यसको चाहिँ नेगेटिभ के भएको छ? डजन्ट सी, हैन। सो हामीले के बुझ्छ त? जुन हाम्रो चाहिँ स्टेटमेन्ट हुन्छ, हैन, सो त्यो चाहिँ स्टेटमेन्टको पछाडि जुन लाग्छ एउटा सानो क्वेसन, जसलाई हामी चाहिँ क्वेसन ट्याग भन्छौँ, हैन, जुन कि चाहिँ आरन्ट you भयो, डजन्ट सी भयो, त्यो दुइटै के भयो? त्यो दुइटै भयो क्वेसन ट्याग भयो, हैन। सो यति चाहिँ हामीले यो बुझ्नुपर्छ। It is use to confirm or check information, हैन। यो चाहिँ किन युज हुन्छ त? त्यो इन्फर्मेसन ठिक छ कि छैन त्यो चेक गर्नुको लागि, हैन। In English question tag are often used in conversation making the communication more interactive, हैन। र यो हामी गर्छौँ भने हाम्रो जुन कम्युनिकेसन हुन्छ, कन्भर्सेसन हुन्छ, त्यो चाहिँ अलिक के हुन्छ, त्यो अलिक इन्ट्रेस्टिङ टाइपको सो हुन्छ, हैन। अब चाहिँ हामी केही इक्जाम्पल्सहरू हेरौँ, हैन। त्यो यस क्वेसन ट्याग र एउटा कुरा अझै हामीलाई चाहिँ के जान्नुपर्छ, यदि जब हामी चाहिँ क्वेसन ट्याग बनाउँछौँ भने हामीले चाहिँ सधैँभरि चाहिँ यहाँ एउटा कामा हाल्नुपर्छ र अन्त्यमा चाहिँ यो क्वेसन मार्क राख्नुपर्छ, हैन। सधैँ चाहिँ जुन कामा हुन्छ नि, लाइक कामा हुन्छ, यो कामा हामी चाहिँ राख्ने र एन्डमा हामी चाहिँ क्वेसन मार्कको चिन्ह पनि राख्ने, जुन कि चाहिँ हामी यहाँ इजिली हेर्न सक्छौँ, यहाँ पनि छ, यहाँ पनि छ र यहाँ पनि छ र यहाँ पनि छ। यो कामा, यो दुइटै कामा भयो, हैन, यो भयो कामा, यो भयो कामा र यो दुइटै के भयो त? क्वेसन मार्कको साइन भयो, यानि कि क्वेसन मार्कको चाहिँ चिन्ह हामी चाहिँ एप्लाई गर्नुपर्छ। यो दुईटा चाहिँ धेरै नै कमन रुल हो। फर्स्टमा चाहिँ हामी कामा एप्लाई गर्ने र त्यसपछि हामी चाहिँ क्वेसन मार्क एप्लाई गर्ने, हैन। यो छ यति कुरा, हैन। त्यसपछि के छ? The main purpose of question tag is to seek confirmation or agreement or not so uncertain, हैन। यो चाहिँ मेनली चाहिँ त्यही बेला युज हुन्छ जब चाहिँ हाम्रो यो थाहा भइहाल्छ कि हैन यो सेन्टेन्स एक्चुअलमा त्यो छ भनेर। सो यस्तो केसेसमा हामी चाहिँ क्वेसन ट्यागलाई बनाउँछौँ। त क्वेसन ट्यागको इन्फर्मेसन यानि कि इन्ट्रोडक्सन पार्ट यतिको रहेको छ। अब हामी चाहिँ स्ट्रक्चर अफ क्वेसन ट्याग जानु, हैन। अब क्वेसन ट्यागको चाहिँ स्ट्रक्चर्सहरू के के छ? सबभन्दा पहिला the basic structure of question tag follow this pattern. Like अब धेरै क्वेसन ट्यागहरू ट्यागको जुन चाहिँ बेसिक स्ट्रक्चर छ त्यो सब यहीलाई फोकस गरेर चाहिँ बनाएको हुन्छ। जस्तैमा अब चाहिँ affirmative statement plus negative tag, हैन, when you expect agreement or confirmed, example you are ready aren't you, हैन। यसको चाहिँ के हो त? यदि चाहिँ जुन हाम्रो स्टेटमेन्ट छ जुन चाहिँ अफर्मेटिभमा छ भने त्यसको ट्याग हामी चाहिँ नेगेटिभमा बनाउने, हैन। जस्तै भयो you are रेडीको के हुन्छ त? आरन्ट you भयो। यो चाहिँ यो जुन स्टेटमेन्ट छ यो के भयो त? अफर्मेटिभ छ र यो जुन हाम्रो छ यो के भयो त? यो छ हाम्रो नेगेटिभ, हैन। त्यतिको डिफरेन्स यसमा। त्यसपछि के छ? यदि नेगेटिभ स्टेटमेन्ट छ भने त्यस्तोमा हामी चाहिँ अफर्मेटिभ ट्याग बनाउने, हैन। यदि नेगेटिभ स्टेटमेन्ट छ भने त्यस्तोमा हामी के गर्ने त? अफर्मेटिभ ट्याग बनाउने। त यहाँ चाहिँ यो आरन्ट आयरको are you, हैन। त्यो धेरै बेसिक छ। यदि कुनै चाहिँ अफर्मेटिभ छ भने त्यसलाई हामी नेगेटिभमा गर्ने र नेगेटिभलाई हामी अफर्मेटिभमा गर्ने। यति कुरा चाहिँ हामीलाई गर्नुपर्छ। अब केही की पोइन्ट्सहरू छ जुन कि चाहिँ हामीलाई बुझ्नुपर्छ र हामीलाई चाहिँ पढ्नुपर्छ, जुन कि के रहेको छ? If the statement is positive the tag is negative, हैन। यदि चाहिँ स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ। If the statement is negative, हैन, यदि स्टेटमेन्ट नेगेटिभ छ भने त्यस्तोमा चाहिँ ट्याग के हुन्छ त? त्यो ट्याग चाहिँ पोजिटिभ हुन्छ। त्यति कुरा चाहिँ हामीले मात्रै बुझ्नुपर्छ यसमा, हैन। यो चाहिँ दुईटै मेन पोइन्ट हो, हैन। त्यसपछि अब हाम्रो verb agreement in question tag, हैन। अब हामी चाहिँ क्वेसन ट्यागको भित्र आयो र अब हामी चाहिँ धेरै धेरै कुराहरू चाहिँ हामी डिपली चाहिँ जान्छौँ होइन। सो फर्स्टमा के छ त? Using be us main verb होइन। यदि कुनैमा चाहिँ बीलाई युज गरेर हामी चाहिँ कसरी बनाउनु? For example, she is happy छ भने यसको चाहिँ क्वेसन ट्याग के हुन्छ? इजन्ट सी, यानि कि पोजिटिभ स्टेटमेन्ट यसले चाहिँ जनायो। They aren't ready होइन, ऊ चाहिँ मतलब यो चाहिँ नेगेटिभ स्टेटमेन्ट छ भने यसको ट्याग हामी चाहिँ पोजिटिभ बनायो, यानि कि इजको हामी चाहिँ इजन्ट लेख्ने र आरको चाहिँ हामी आरन्ट बनाउने होइन। युजिङ मोडल भर्ब होइन। अब मोडल भर्बलाई युज गरेर कसरी हामी चाहिँ बनाउने भने they can, will, must, should यस्तो टाइपको छ भने फर इक्जाम्पल यहाँ छ you can swim होइन, सो यसको भयो कान्ट you होइन। त्यसपछि छ he should leave now त भने यसको चाहिँ हामी के बनाउँ त? सुडन्ट he बनाउने होइन। त्यसपछि के छ त? Using auxiliary verb have, do, etc। For example अब ह्याभ छ, डु छ, इटिसी छ भने यसमा हामी चाहिँ के गर्ने त? You have finished the homework होइन त। यहाँ चाहिँ ह्याभ छ भने ह्याभको चाहिँ हामी के गर्ने? Haven't you बनाउने होइन। त्यसपछि she doesn't like the coffee होइन। सो यहाँ चाहिँ डजन्ट छ भने हामी चाहिँ यहाँ के बनायो त? हामी डज सी राखेर हामी चाहिँ क्वेसन ट्यागलाई बनाउन सक्छौँ नि त। यति कुरा हामी चाहिँ यसमा बुझ्नुपर्छ। त्यसपछि अब हामी चाहिँ धेरै अब त्यसपछि के छ? युज प्रो के हो त? Use pronoun in question tag होइन। अब चाहिँ क्वेसन ट्यागमा चाहिँ प्रोनाउन कसरी युज, प्रोनाउनलाई युज गरेर हामी चाहिँ कसरी बनाउँछौँ त्यो पनि हामी जानौँ। के छ त? In question tag you typically use pronoun like he, she, it, they, you, we and I। त्यो सब प्रोनाउनहरू भयो जुन कि हामी चाहिँ जब हामी क्वेसन ट्याग बनाउँछौँ तब हामी चाहिँ युज गर्छौँ होइन। फर इक्जाम्पल अब you are going त यसको के भयो त? आरन्ट र जुन यु छ यो के आयो त? यहाँ यु आयो होइन। जोन लाइक्स फुटबल होइन। सो जोन लाइक फुटबल छ भने यहाँ चाहिँ के भयो त? लाइकको चाहिँ यो डजन्ट भयो र यो जुन जोन नाम छ नि यो चाहिँ केटाको नाम हो, सो यहाँ हिको युज भएको छैन, यो भयो। त्यसपछि they are from London होइन। सो यहाँ आरको चाहिँ आरन्ट भएको छ र देमा चाहिँ हामी के भनेको देखो चाहिँ हामी फेरि दे नै राख्ने होइन। यो हिसाबले हामी चाहिँ क्वेसन ट्यागमा चाहिँ प्रोनाउनलाई युज गर्छौँ। प्रोनाउनमा के के पर्छ त? He, she, it, they होइन। यो सब हामी चाहिँ प्रोनाउनलाई युज गरेर हामी क्वेसन ट्याग यो सबलाई युज गरेर हामी चाहिँ क्वेसन ट्याग बनाउँछौँ। अब चाहिँ हाम्रो केही स्पेसल केसहरू होइन, त्यति हामी जानिसकेपछि अब केही स्पेसल केसहरू पनि जान्नुपर्छ। फर इक्जाम्पल अब के छ त? विथ let's statement होइन। यदि कुनै स्टेटमेन्टमा चाहिँ लेट्स लागेको छ भने फर इक्जाम्पल अब छ let's go the park होइन। यदि यस्तो let's go to the park छ भने यस्तोमा हामी चाहिँ स्याल युज गर्ने होइन। त्यसपछि के छ त? Let's have lunch होइन। यसमा पनि यसमा के छ त? Let's have lunch छ भने यसमा पनि हामी स्याल वीको युज गर्ने होइन। अब चाहिँ के छ त? The question tag with let's is always shall we होइन। यदि क्वेसनमा चाहिँ लाइक अब लेट्स छ भने यो सबमा चाहिँ स्याल we use गर्ने, यो वा छैन भने will you पनि हुनसक्छ। यदि चाहिँ कसैमा चाहिँ यो छैन भने त्यसको सट्टा हामी के भर्छौँ त? हामी भर्छौँ will you होइन। जब हामी क्वेसन ट्याग बनाउँछौँ भने if let's S छ भने त्यसमा हामी चाहिँ स्याल we नै भर्ने, वा छैन भने हामी सिम्पली will you हामी चाहिँ भरेर हामी चाहिँ के गर्न सक्छौँ त? हामी चाहिँ क्वेसन ट्याग बनाउन सक्छौँ। अब के छ त? Which imperative होइन। अब इम्परेटिभ सेन्टेन्ससँग पनि हामी चाहिँ कुन हिसाबको चाहिँ गर्ने त्यो पनि हामी जानौँ। For example close the door होइन। यस्तो कन्डिसन छ भने यसमा हामी चाहिँ वान्ट you राख्ने होइन। You want the listener to comply with the request होइन। अब यस्तोमा चाहिँ क्लोज the door भने हामी कसलाई भन्छौँ close the door, so want you भयो। त्यसपछि don't be late होइन। अब don't be late छ भने हामी कसलाई कमान्ड गर्छौँ कि ढिलो नगर, सो यसमा पनि हामी के गर्छौँ त? हामी will यूलाई एप्लाई गर्छौँ होइन। त्यसपछि छ नेगेटिभ क्वेसन ट्याग होइन। अब नेगेटिभ क्वेसन ट्याग के हो त? Negative question tags are use to confirm a negative statement or express surprise होइन। अब नेगेटिभ क्वेसन ट्याग के हो त? यो कहाँ युज हुन्छ त? Are use to confirm a negative statement or express surprise होइन। यो चाहिँ चेक गर्नको लागि लाग्छ कि त्यो अलरेडी नेगेटिभ मतलब नेगेटिभ स्टेटमेन्ट हो कि हो छैन होइन। It is also use to show that the speaker believes the answer is negative but still ask for confirmation. अब फर इक्जाम्पल अब हामी चाहिँ इक्जाम्पलमा के छ त? You do not like chocolate होइन। यसको हामी चाहिँ के बनाउँ त? हामी do you बनाउने।
He hasn't called, so हामी यसको ह्याज he बनाउने। त यो हिसाबले हामी चाहिँ नेगेटिभ क्वेसनको चाहिँ हामी पोजिटिभ हामी चाहिँ क्वेसन ट्याग बनाउँछौँ होइन। यो पनि हामी चाहिँ जान्यौँ होइन। त्यसपछि अब चाहिँ के छ त, एकैछिन ल, अब चाहिँ हामी चाहिँ यति पढिसकेपछि अब चाहिँ हाम्रो चाहिँ सिम्पल क्वेसन ट्याग चाहिँ हाम्रो सकिन्छ होइन। अब चाहिँ पालो आयो ओल्ड is गोल्डको होइन। अब ओल्ड is गोल्डमा हामी चाहिँ धेरैवटा क्वेसन्सहरू छ जुन कि चाहिँ मैले चाहिँ यसमा हालेको छु होइन। सो तपाईँहरू चाहिँ सब हेर्नु होला। फर इक्जाम्पल अब क्वेसन ट्याग सोल्युसन, अब यहाँ चाहिँ क्वेसन ट्यागको सोल्युसन छ ओल्ड is गोल्डको होइन। सो यहाँ they used to live here त भने यहाँ चाहिँ अलरेडी यो कुन छ त, यो V3 फर्ममा छ भने यसको चाहिँ हामी के बनाउँथ्यौँ, हामी डिजन्ट के छ त, डिडन्ट they बनाउने होइन। त्यसपछि don't drop the test होइन, will you भयो। त्यसपछि let's go to the movie, so यसको चाहिँ स्याल we भयो। त्यसपछि के छ, let's go to चितवनको चाहिँ हामी स्याल we गयो होइन। त्यसपछि woodcutter fell the tree for smuggling, so यहाँ चाहिँ don't they होइन। त्यसपछि have a cup of मिल्कको चाहिँ वन्ट you भयो। त्यसपछि काइन्डली क्लोज the डोरको चाहिँ वन्ट you भयो। त्यसपछि let me do it my सेल्फको यसको चाहिँ वन्ट you भयो। He will do the टास्कको won't he भयो। They have to go नाउको चाहिँ के भयो त, don't they भयो होइन। सो यो सब हाम्रो चाहिँ ओल्ड is गोल्डको क्वेसन ट्यागको सोल्युसनहरू छ नि, यो पनि छ। यो सब चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। They have to go नाउको don't they होइन। उर्मिला रेरली गोज टु स्कुलको चाहिँ डजन्ट सी होइन। गीता रिड the Gita, यसको चाहिँ don't she. Let me open the डोरको want you होइन। They had rather solve it देमसेल्फको चाहिँ वन्ट they. त्यसपछि don't let her गोको चाहिँ will you. The manager ignore इटको don't they होइन। Their officer should sound very एट्याटिभको चाहिँ don't they भयो। त्यसपछि they couldn't hear मीको चाहिँ कुडन्ट they भयो। त्यसपछि डन्ट वरीको चाहिँ will you भयो। त्यसपछि you work in a ब्याङ्कको चाहिँ don't you भयो होइन। यो सब त्यो इयरको चाहिँ कोही मतलब इयरमा चाहिँ सोधेको छ। त्यसपछि के छ, this isn't वर्किङको is it हुन्छ। अल is वेलको चाहिँ इजन्ट it हुन्छ होइन। Teachers listen help you अलटको चाहिँ डिडन्ट they हुन्छ। त्यसपछि don't West your ल्याबको चाहिँ will you हुन्छ। त्यसपछि nobody left him a ट्रिपको चाहिँ did they हुन्छ होइन। त्यसपछि के छ, ले के छ, लेट मतलब let's listen to the न्युजको चाहिँ स्याल वी भयो। Let me sing a सङको चाहिँ हामी वन्ट you भर्छौँ होइन। यो हिसाबले हामी चाहिँ क्वेसन ट्यागलाई बनाउन सक्छौँ नि। आजको यस भिडियो हामी चाहिँ क्वेसन ट्यागको बारेमा पनि जान्यौँ र ओल्ड is गोल्डको सोल्युसन पनि जान्यौँ होइन। सो यही हिसाबले चाहिँ तपाईँ प्र्याक्टिस गर्नु र तपाईँको इक्जाम बेटर जान्छ। ल, धन्यवाद।